के बालेन र रविदेखि डराएर सरकारले फेसबुक लगायतका सामाजिक सञ्जाल बन्द गर्ने धमास दिएको हो? सरकारले सामाजिक सञ्जाल नियमन भन्दा पनि सिधै प्लेटफर्म नै बन्द गर्ने तयारी गरेको छ। कम्पनी नेपालमा सूचीकृत हुन नआएसम्म बन्द गर्ने धमास सरकारले दिएको छ। नयाँ बनिएका व्यक्ति र राजनीतिक दलप्रति जनताको आकर्षण बढिरहेको र उनीहरूको सामाजिक सञ्जालमा फलोअर पनि राम्रो हुँदा 2084 सालको निर्वाचनमा टाट फल्टिने डरले सामाजिक सञ्जाल नै बन्द गर्ने रणनीति सरकारले अपनाएको त होइन भन्ने आशंका पनि गर्न सकिन्छ। आगो बिना धुवाँ हुँदैन भन्ने उखान छ। पछिल्लो समय सरकारले फेसबुक, गुगल, इन्स्टाग्रामदेखि लिएर एक्स, ट्विटर जस्ता सामाजिक सञ्जाललाई नेपालमै बन्द गर्न सकिने धमास दिएको समाचारले देशभरि चर्चा छ। सरकार भन्छ सूचीकरण नगरुन्जेल सञ्चालन नै गर्न पाइँदैन, तर जनता प्रश्न गर्छन् के यो नियमन हो कि लोकप्रिय नेतादेखि राजनीतिक दलहरूसम्म फैलिएको जनसमर्थनको डर? फेसबुक, इन्स्टाग्रामसम्म लाखौं जनताको भरोसा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धरानका मेयर हर्क साम्पाङ, रासोपाका सभापति रवि लामिछानेदेखि अन्य नयाँ राजनीतिक दलहरूको अनुहारप्रति जनताको आकर्षण फेसबुक, इन्स्टाग्राममै छर्लङ्ग देखिन्छ। बालेनको फेसबुकमा झन्डै 25 लाख फलोवर छन्, हर्क साम्पाङको फेसबुकमा 10 लाख फलोवर छन्, रवि लामिछानेको स्वर्णिम वाग्ले, सागर ढकाल जस्ता व्यक्तिको पनि जनतासँग प्रत्यक्ष संवादमा जोडिएर उनीहरूको पनि फलोवर राम्रै छ। यसरी सामाजिक सञ्जाल नयाँ राजनीतिक शक्तिको हतियार बनेपछि पुराना दलहरूको साख झनै खिँदै गएको छ। यही कारण कतिपय विश्लेषक भन्छन् सरकारको यो कठोर कदम 84को निर्वाचन अगाडि राजनीतिक डरको उपज हो। सरकारको भनाइ छ सूचीकरण बिना सञ्जाल चल्दैन। सरकारले पटक पटक नेपालमा सञ्चालित सबै सामाजिक सञ्जाललाई सूचीकरण गर्न निर्देशन दिइसकेको छ। हालसम्म भाइबर, टिकटक, उइटक, पोपो लाइभ र निम्बर गरी 5वटा मात्रै नेपालमा दर्ता भएका छन्। टेलिग्राम र ग्लाबर डायरी जस्ता सञ्जालहरू दर्ता प्रक्रियामा छन्। तर नेपालीले सबैभन्दा बढी प्रयोग गर्ने फेसबुक, Instagram, X, Google, WhatsApp भने अझै पनि दर्ता भएका छैनन्। मन्त्री परिषदले हालै निर्णय गर्दै अन्तिम पटक 7 दिनको समयसीमा दियो। यदि सूचीकरण भएन भने क्रमशः निष्क्रिय बनाइदिने चेतावनी दिएको छ। कानुनीकै कुरा गर्दा यो विवाद अझै जटिल छ। विज्ञहरूको भनाइ छ सरकारले निर्देशिका देखाएर सामाजिक सञ्जाल बन्द गर्न सक्दैन। संसदमा पारित छुट्टै कानुन चाहिन्छ। एसिया इन्टरनेट कोएलिसनले 2024 फेब्रुअरीमा पत्र पठाएर भनिसकेको छ हालको निर्देशिका अनुसार दर्ता हुन सम्भव छैन। सरकार भने अटेरी गर्दैछ, नेपालको संविधान र कानुनभन्दा बाहिर रहेर सञ्जाल चल्न सक्दैन भन्दैछ। उखान छ, भइगयो भने दुलो फोर, नभइगयो भने गफ नतोर। यही उखान झैँ कानुनी नभएको ठाउँमा प्लेटफर्म बन्द गर्ने सरकारको प्रयास भने कति व्यावहारिक हुन्छ भन्ने प्रश्न छ। जनताको आवाज छ अधिकारमाथि कुठाराघात। नेपालमा करिब 1.6 करोड इन्टरनेट प्रयोगकर्ता छन्। तीमध्ये अधिकांश फेसबुक र गुगल मार्फत नै समाचार पढ्छन्, व्यापार गर्छन्, अध्ययन शिक्षण गर्छन्, आफ्नो पैसा चलाउँछन्। लाखौंले सामाजिक सञ्जालबाट प्रत्यक्ष रोजगारी पाएका छन्। विज्ञापन, मार्केटिङ, पर्यटन प्रवर्धनदेखि अनलाइन व्यवसायसम्म यही प्लेटफर्ममा निर्भर छ। त्यसैले यदि सरकार साँच्चै बन्द गर्न उद्धत भयो भने नागरिक अधिकारमाथि बन्देज ठहर्नेछ। विरोधीहरू भन्छन् अभिव्यक्ति स्वतन्त्रताका नाममा सरकारले ढोका थुन्न खोज्दैछ। अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालले फेसबुक जस्ता विशाल कम्पनीलाई दबाब दिन गाह्रो छ। उनीहरूले सिधै सरकारसँग कानुनी आधार मागिरहेका छन्। तर नेपालमा संसदबाट पारित स्पष्ट कानुन नभएकै कारण उनीहरूले सूचीकृत हुन नमानेका हुन्। तर राजनीतिक विश्लेषक भन्छन् नयाँ पुस्ता, सहरी वर्ग र प्रवासी नेपाली सामाजिक सञ्जाल मार्फत नै नयाँ राजनीतिक धारसँग नजिक भएका छन्। पुराना दलहरूको कार्यकर्तामुखी राजनीतिक फेसबुकको लाइभ र पोस्ट हटाउन थालेको छ। चुनावी सन्दर्भमा जनताको आँखा अगाडि सञ्जाल बन्द गर्ने खेल ठाडो असन्तोष निम्त्याउन सक्छ। उखानै छ, आफूले नचटाई भात पकाउन खोज्नेले अरूको भाँडो खलास पार्छ। अहिलेको अवस्थामा सरकारले जनतामाझ लोकप्रिय हुने हैसियत गुमाउँदै उल्टै जन असन्तोष भड्काउने खतरा बढेको छ। सामाजिक सञ्जाल सूचीकरण विश्वका धेरै मुलुकमा सामान्य अभ्यास हो। भारतले पनि डिजिटल नियमन कडा बनाएको छ। तर त्यहाँ कानुन स्पष्ट छ, कम्पनीहरूले स्थायी कार्यालय खोल्नुपर्ने, कर तिर्नुपर्ने व्यवस्था छ। नेपालमा भने कानुन होइन, निर्देशिका मात्रै बनाइएका कारण कम्पनीहरू दर्ता हुन हिचकिचाइरहेका छन्। यसरी कानुनी अस्पष्टतामै टेकेर सरकारले धमास दिने हो भने परिणाम उल्टो पर्न सक्छ। समयले भन्छ, ढुङ्गा फ्याँक्ने हो भने आफ्नो खुट्टामा नपरोस्। सरकार नियमनको नाममा सामाजिक सञ्जालमै धावा बोल्छ भने यसले उल्टै राजनीतिक घाटा डुबाउनेछ। नियमन र पारदर्शिता आवश्यक छ।
दर्ता र कर प्रणाली व्यवस्थित गर्नुपर्छ, तर संसदबाट कानुन बनाएर अन्तर्राष्ट्रिय कम्पनीसँग सहकार्य गरेर नागरिक अधिकार सुनिश्चित गर्दै अघि बढ्नुपर्छ। यदि सरकारले एकतर्फी बाटो बन्द गर्ने खेल खेल्यो भने जनताको रोजगारी प्रभावित हुन्छ, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुनेछ अनि सरकारमाथि लाग्ने आरोप बालेन र रवि जस्ता नयाँ पुस्ताको डरले फेसबुक बन्द गर्यो झन बलियो हुनेछ। आजको वास्तविकता यही हो। सरकारले नियमन गर्ने बहानामा सञ्जाल बन्द गर्ने धमास दिएको छ, तर कानुनी अस्पष्टता र राजनैतिक डरको कारण यो कदम कार्यान्वयनमा जान सक्ने देखिँदैन। लोकतन्त्रमा नागरिकको आवाज थुन्न सकिँदैन। सामाजिक सञ्जाललाई बन्द गरेर होइन, पारदर्शी र न्यायपूर्ण नियमन गरेर मात्र सरकार बलियो हुन्छ।